मिलेको हुन सक्छ, तर यसको भावलाई अलिकति विशेष विचार गरिदिनु हुन अनुरोध गर्दै म मेरा शब्दहरूतिर अगाडि बढ्छु। त्याग। के होला गतिलो, के होला गतियो गयो यदि भने लाग्दैछ मनमा पिर, भोका स्याल समान छन् जनहरू त्यही कुर्सीका खातिर। ठुलो सानो कुनै रहेन मतलब जस्तै भए तापनि चाहियो अब त मलाई कन त्यही प्रमुखको आसनी। फुटुन बन्धुहरू गरून् ती झगडा आपसमा तैपनि माथिल्लो भाग मलाई पर्दछ भने सद्भाव चाहिन्न नि। गाईका पीठमा भए पनि भयो माथि बसे पुग्छ है, बाँकी बात सबै हुनन् पछि कतै को बोल्छ को सुन्छ है। उस्तै हो भनी कामधेनु सरी हो भैँसी सिँगार्नेहरू, तिम्रो ख्याल पछि लिनेछ इतिहास अहिले यहाँ के भनौँ। सिधालाई बटारी पारी गँगटो छड्के कुदाउनेहरू, तिम्रो त्यागपछि म लेख्छु इतिहास धेरै कुरा के गरौँ। मातृस्नेह लुटेर भर्छ ढुकुटी जुन मूर्ख आनन्दले, भाइ मारी कमाई सोर्छ सहजै सामन्त पापिष्ठले। आगोलाई जलाई भस्म अरूको घरबार गराइकन ठुलो कर्म गरे भनेर रहने कस्ता हुन् सज्जन। सारा फुल झिलिमिली वरिपरि राम्रो बगैँचामा फुल्थे फुलहरू त्यहीँ थरी थरी सद्भाव बाँटी जहाँ। ब्वाँसो आज पछि विध्वंस गरझै नासो बगैँचा पनि निर्मल पोखरीमा लगाइकन जल विष हेरौँ तमासा भनी। जस्तो कर्म गरो ऊ बन्छ इतिहास फर्केर हेर्ने गर, लागेको अब प्रश्न चिन्ह शिरमा मेटेर मेटिन्छ र। बाँच्ने कोही हुँदैन यो जगतमा युग युग युगान्तर, मात्रै यो इतिहास रहन्छ पछि त्यो साटेर साटिन्छ र। हजुर हस् त, धन्यवाद।
अत्यन्तै मिठो कविताको लागि धेरै धेरै धन्यवाद अबिबाबु अधिकारीलाई। अब भने हामी माझ अतिथिहरू आउने क्रम जारी छ, आइराख्नु भएको छ। OHRC का वर्तमान अध्यक्ष तुलाराम न्यौपाने सर उपस्थित भइसक्नु भएको छ। उहाँलाई अतिथिको आसनमा आसीन भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी विश्वनाथ छेत्री पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसनमा आसीन भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले धेरै अगाडिदेखि जानेको मेरै छिमेकी 20 वर्ष सायद हामी सँगसँगै बस्यौँ होला, सँगै हिँड्यौँ होला, एउटै स्कुलमा पनि थियौँ। आज उहाँ उपस्थित भइसक्नु भएको छ। उहाँको नाम हो कमल धिमाल, उहाँको अर्को नाम खल्ती पीडित पनि हो। उहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसनमा आसीन भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य अतिथिहरू आइराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म अहिले पातलो अन्तरे, साहित्यकार पातलो अन्तरेलाई देखिरहेको छु। पातलो र अन्तरेलाई पनि कार्यक्रममा धेरै स्वागत गर्न चाहन्छु। यसै गरी हामी माझ देवी दागाने वृद्ध बाबा हुनुहुन्छ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। अहिले हामी रचना वाचनकै क्रममा छौँ। अब रचना वाचन गर्ने पालो मैले चित्रकार डिबी सारुलाई अगाडि बोलाउन चाहेँ। चित्रकार डिबी सारुलाई आएर आफ्नो रचना राखिदिनु हुनका लागि अनुरोध गर्दै यस पछाडि शेखर कोइरालालाई आफ्नो रचना तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद केशव सरलाई। सबै हाँसेको बेला हाँस्नै पर्छ, सबै हाँसेको बेला हाँस्नै पर्छ, सबै रोएको बेला रुनै पर्छ। अरू कुरोमा सहभागी नभए पनि भाषा साहित्यमा एकजुट हुनै पर्छ, भाषा साहित्यमा एकजुट हुनै पर्छ। आजका यस साहित्यिक कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण र विभिन्न स्थानबाट पाल्नुभएका साहित्यिक मनहरू, पत्रकार मित्रहरूमा म डिबी सारुको नमस्कार। म पुरानो मान्छे, मलाई पुरानै कुरोको अलिकति स्मरण आयो र म एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक छ स्क्याजुलै हेर्नुपर्छ, तालिका, समय तालिका। यहाँ मेरो कवितामा लोग्ने स्वास्नी भन्ने एउटा शब्द आउँछ, यसलाई अन्यथा नलिनुहोला, यो परिवार भनेर भनिदिनु होला। कविताको शीर्षक छ स्क्याजुलै हेर्नुपर्छ। पहिला पहिला हाम्रो जमानामा बुवा आमाले काम हराउँदा नाइ भन्दा पनि हुन्थ्यो, तर यहाँ अमेरिकामा त कम्पनीले भोलि काम छ है भनिसक्दा 10 काम छाडेर पनि खुरुक्क टेर्नुपर्छ। खै कस्तो ठाउँमा आइयो आइयो लोग्ने स्वास्नी भेट्नु पनि स्क्याजुलै हेर्नुपर्छ। खै त ती 3 दिन 3 रातसम्म, खै त ती 3 दिन 3 रातसम्म दौतेरीहरूसँग लैबरीमा जुहारी खेलेको बेला अनि तल्लो माथिल्लो घरका छ्यामा फुपू र माइजूहरू तातीमा बसेर चम्कना ठुङ मार्दै गरेका गफ गरेका समयहरू अनि गोठालोमा तिरिरी मुराली बज्यो बनाइमा बनाइमा लौमाया नमारी बजाएको बेला म त नेपालीको छोरो नेपाली नै बोल्ने बानी, यहाँ त कम्पनीमा वस्त्र मात्र होइन भाषै पनि फेर्नुपर्छ। खै कस्तो ठाउँमा आइयो आइयो लोग्ने स्वास्नी भेट्नु पनि स्क्याजुलै हेर्नुपर्छ। खै कहाँ गए ती फुर्सदका दिनहरू, खै कहाँ गए ती फुर्सदका दिनहरू, जति बेला पनि हतारै हतार घडीको ताल र चालमा जिउनु पर्ने जिन्दगी। उहाँ त दुवाली थुन्नु जाँदा गाउँै मिलेर गइन्थ्यो, हाट बजार जाँदा परिवारसँगै गइन्थ्यो। काम यति नै नगरे पनि जस्तो सुकै भए पनि पेटभरि नै सन्तुष्टिले खाइन्थ्यो। सम्झन्छु ती अतीतका फुर्सदिलो समयहरू। यहाँ त विवाह पार्टी आजा पूजा गर्नु पनि अरू दिन छाडी शनिबार कि आइतबारै फेर्नुपर्छ, सार्नुपर्छ। यहाँ त विवाह पार्टी आजा पूजा गर्नु पनि अरू दिन छाडी शनिबार कि आइतबारै सार्नुपर्छ। खै कस्तो ठाउँमा आइयो आइयो लोग्ने स्वास्नी भेट्नु पनि स्क्याजुलै हेर्नुपर्छ। भाषा जान्नु तान्नु छैन यहाँ, भाषा जान्नु तान्नु छैन यहाँ, हेलो हाई भनी बोल्नुपर्ने कसैसँग चिन्नु जान्नु छैन यहाँ, एक्कासी गई अँगालोमा भेर्नुपर्छ। खै कस्तो ठाउँमा आइयो आइयो लोग्ने स्वास्नी भेट्नु पनि स्क्याजुलै हेर्नुपर्छ। कहीँ कतैबाट आफ्नो आफन्त आएको हुन्छ, कहीँ कतैबाट आफ्नो आफन्त आएको हुन्छ, आफू जाँदा कति कति मान मर्यादा गरेको हुन्छ। आफू पनि त्यस्तै अतिथि सत्कार गरौँ भन्दा छुट्टीको समय नमिलेको हुन्छ, अनि कलब गरौँ भन्दा फायरको डरले छेर्नुपर्छ। खै कस्तो ठाउँमा आइयो आइयो लोग्ने स्वास्नी भेट्नु पनि स्केजुलै हेर्नुपर्छ। अनि खै त नेपालीपन र नेपाली मन, अनि खै त नेपालीपन र नेपाली मन, हाम्रोपनमा त खानु पिउनु मात्र नभई दुःख सुखका हाल खबर सोध्नुपर्छ। अनि त्यति समय नै नभएपछि करै लाग्यो अब विदेशीपन फेर्नुपर्छ। खै कस्तो ठाउँमा आइयो आइयो लोग्ने स्वास्नी भेट्नु पनि स्क्याजुलै हेर्नुपर्छ। खै कस्तो ठाउँमा आइयो आइयो लोग्ने स्वास्नी भेट्नु पनि स्क्याजुलै हेर्नुपर्छ।
खोइ कस्तो ठाउँमा आइयो आइयो लोग्ने स्वास्नी भेट्न पनि स्क्राजलले हेर्नुपर्छ। धन्यवाद मिठो कविताको लागि। यस्तै भइरहेकै छ। अब भने म शेखर कोइरालालाई आफ्नो रचना लिएर अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यस पछाडि हामी एउटा गीत विमोचन अथवा सार्वजनिक गर्नेछौँ, अडियो सार्वजनिक गर्नेछौँ, जसका लेखक हुनुहुन्छ नारद आचार्य